हेलो नमस्ते सबैजनालाई। विशेष गरी यो डेनमार्कमा चाहिँ अथोराइजेसन भिजामा चाहिँ अब जति पनि आउँदै हुनुहुन्छ अथवा नेपालदेखि अथवा अन्य देशदेखि नेपालीहरू तपाईँ चाहिँ अथोराइजेसन भिजामा जति पनि आउँदै हुनुहुन्छ अथवा प्लान गर्दै हुनुहुन्छ अथवा आउने प्रोसेस गरिसक्नु भएको छ अथवा आउने रेडी भएर बस्नुभएको छ भने केही कुराहरू चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर अथवा यो कुराहरू यो भिडियो चाहिँ पुरा हेर्नु होला होइन। विशेष गरी यो पछिल्लो समय चाहिँ अथोराइजेसन भिजामा चाहिँ आउने नेपालीहरू एकदम बढ्दै हुनुहुन्छ यो डेनमार्कमा पनि। विशेष गरी यो स्किल अथवा सर्टिफिकेट भएकाहरू नर्स, डक्टर अथवा इन्जिनियर, IT क्षेत्रमा जति पनि यो आउने क्रम छ, यो क्रम चाहिँ एकदम बढ्दो छ यो डेनमार्कमा। यो डेनमार्कमा आइसके पछाडि चाहिँ यो गर्नुपर्ने प्रक्रियाहरू पनि केही कुराहरू तपाईँले एकदम बुझ्नुपर्ने हुन्छ। विशेष गरी नर्मल कुराहरू छ, ती कुराले तपाईँलाई चाहिँ पछि अप्ठ्यारो पनि पार्न सक्छ होइन, तपाईँलाई सजिलो पनि बनाउन सक्छ। ती कुरा तपाईँले बुझ्नु भएन, तपाईँले ती कुरा सम्बन्धी तपाईँले ज्ञान तपाईँसँग भएन भने चाहिँ तपाईँले आइसके पछाडि चाहिँ तपाईँलाई धेरै कुराहरूले चाहिँ अप्ठ्यारो पनि बनाउन सक्छ। विशेष गरी तपाईँ जति पनि अथोराइजेसन भिसामा आउनुहुन्छ, आइसके पछाडि चाहिँ फर्स्ट कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो बसाइको सुनिश्चित गर्नु होला, किनकि बसाइ भनेको यहाँ डेनमार्कमा एकदम कन्ट्रोल छ। तपाईँ चाहिँ जुन पाए ठाउँमा गएर तपाईँ बस्नलाई तपाईँलाई अनुमति दिँदैन। तपाईँले बस्नको लागि चाहिँ मैले पछिल्लो समय पनि भिडियो बनाएको थिएँ, रजिस्टर गरेको तपाईँलाई यो जुन तपाईँलाई एउटा नम्बर पाउनुहुन्छ, तपाईँले CPR number भनेर तपाईँको यो पर्सनल नम्बर हुन्छ, त्यो नम्बरबाट तपाईँको सबै कुरा चल्छ। तपाईँले काम खोज्ने, तपाईँले काम गर्ने, अब तपाईँले ट्याक्स पेयर अथवा हरेक कुराहरू तपाईँले हरेक कुरा अब अफिसियली कामदेखि लिएर तपाईँको पर्सनल काममा हरेक कुरामा तपाईँको यो पर्सनल नम्बर युज हुन्छ। त्यो नम्बर निकाल्नको लागि चाहिँ तपाईँले बसाइको सुनिश्चित हुनुपर्छ। तपाईँ जुन ठाउँमा बस्नु रजिस्टर बस्नुभएको छ त्यो ठाउँबाट मात्रै रजिस्टर हुन्छ त्यो नम्बर। त्यो भएर तपाईँ नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ त्यो बसाइलाई चाहिँ एकदम फर्स्ट प्रायोरिटी दिनु होला, किनकि त्यो बस्ने ठाउँ तपाईँले त्यो नम्बर निकाल्न सक्नु भएन भने तपाईँलाई त्यो बस्ने ठाउँमा तपाईँलाई बस्न एलाउड दिँदैन, किनकि यहाँ बसाइको लागि एकदम कन्ट्रोल छ। त्यही भएको भएर तपाईँलाई जति पनि मान्छेलाई अथवा जति पनि पर्सन आउनुहुन्छ तपाईँलाई एकै ठाउँ बस्नलाई अनुमति दिँदैन। त्यो ठाउँको क्षमता हेरेर मात्र तपाईँलाई त्यो बस्न तपाईँलाई अनि त्यो रजिस्टर गर्नको लागि तपाईँलाई अनुमति दिन्छ, अनि मात्र तपाईँले त्यो बसाइलाई सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यही भएको भएर तपाईँ जति पनि अब आउनुहुन्छ, आउनुहरूले पहिला सुरुमा चाहिँ तपाईँले आउनुभन्दा पहिला तपाईँ कुन ठाउँमा बस्ने हो अनि त्यो ठाउँमा तपाईँले त्यो रजिस्टर गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, पाएर तपाईँ त्यो नम्बर निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरा एकदम CPR number तपाईँको त्यो पर्सनल नम्बर त्यो निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरा एकदम बुझ्न जरुरत हुन्छ। त्यो मैले पछिल्लो समय पनि भिडियो बनाएको थिएँ, त्यो पनि हेर्नु होला। र अर्को कुरा के हुन्छ भने तपाईँ जति पनि अब आउनुहुन्छ अथोराइजेसन भिसामा, उहाँहरूले आउँदा आइसके पछाडि चाहिँ तपाईँले यहाँ आइसके पछाडि डेनिस भाषा तपाईँले पास गर्नुपर्ने हुन्छ। तपाईँले स्कुल जोइन भएर आएको इमिडिएटली नै तपाईँले चाहिँ जोइन यहाँ डेनिस ल्याङ्ग्वेज चाहिँ तपाईँले जोइन गरेर तपाईँले चाहिँ जुन तपाईँ अथोराइजेसन भिजामा चाहिँ जुन आउनुभएको छ, जुन स्किलवाला आउनुभएको छ उहाँले, तर डिपेन्डेन्टलाई त्यो आवश्यक पर्दैन। तर जुन तपाईँ अथोराइजेसन भिजामा जुन आउनुभएको छ उहाँलाई चाहिँ अनिवार्य यो आवश्यक पर्छ। तपाईँले चाहिँ यो तपाईँको जुन भिजा अवधिभित्र तपाईँ 3.5 वर्षको भिजा अवधिभित्र तपाईँले त्यो भाषा पास गरेर तपाईँले आफ्नो प्रोफेसनल काममा चाहिँ तपाईँ लागिसक्नु पर्ने हुन्छ, नत्र भने तपाईँलाई चाहिँ भिजा रिन्यू गरिदिँदैन। त्यो भएको भएर तपाईँलाई यसमा पनि एकदम चुनौती छ। आइसके पछाडि तपाईँले चाहिँ यो भाषा तपाईँले इमिडिएटली नै स्कुल जोइन भएर तपाईँले भाषा पास गर्नुपर्ने हुन्छ। तपाईँले त्यो भाषाको अवधि मिनिमममा पनि तपाईँलाई 1.5 वर्ष भनेको हुन्छ, तपाईँले 1.5 वर्षदेखि 2 वर्ष भनेको हुन्छ। तपाईँले त्यो अवधिभित्र तपाईँले आफ्नो कोर्स तपाईँले भाषा लेखाइ र तपाईँ पढाइ तपाईँ दुइटैमा है, लेखाइ र पढाइ दुइटैमा तपाईँ चाहिँ पास गर्नुपर्ने हुन्छ। अनि त्यो पास गरिसकेपछि मात्र तपाईँलाई चाहिँ तपाईँले आफ्नो स्किलवाला तपाईँले प्रोफेसनल जब तपाईँले सर्च गरेर तपाईँले चाहिँ एप्लाई गरेर तपाईँले काम गर्न पाउनुहुन्छ। नत्र भने त्यो भाषा पास नगर्दासम्म तपाईँलाई स्किल जुन अथोराइजेसन भिजामा आउनुभएको छ आफ्नो प्रोफेसनल काम गर्नको लागि तपाईँलाई एलाउड दिँदैन। त्यही भएर तपाईँले भाषा पास चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यो अवधिभित्र तपाईँले जुन भिजा तपाईँको अवधि छ त्यो अवधिभित्र तपाईँले चाहिँ त्यो भाषा पास गरेर तपाईँले कामभित्र तपाईँ जोइन भइसक्नु भएको हुन्छ। यो कुरा तपाईँ अथोराइजेड भिसामा आउनेलाई लागु हुन्छ र अर्को डिपेन्डेन्टमा आउनेलाई यो लागु हुँदैन। डिपेन्डेन्टले चाहिँ सुरुको टाइमबाट नै काम गर्न पाउनुहुन्छ। र थर्ड कुरा के हुन्छ भने तपाईँलाई चाहिँ कामको ग्यारेन्टी यहाँ हुँदैन है। तपाईँ जुनसुकै आउनुहोस्, तपाईँ डिपेन्डेन्टमा आउनुहोस् अथवा डिपेन्डेन्टमा आउनेलाई पनि अथवा तपाईँ प्रोफेसनल स्किलमा अब तपाईँ जुन अब आउनुभएको छ उहाँ कसैलाई पनि यहाँ जबको ग्यारेन्टी हुँदैन। र त्यो आफै तपाईँले जब डिपेन्डेन्टले पनि आइसकेपछि आफै नै खोज्ने हो, आफै नै तपाईँले त्यो लाग्ने, आफै नै काम गर्ने, त्यो सबै आफै नै गर्ने हो। र प्रोफेसनल जुन स्कुलमा आउनुहुन्छ तपाईँले भाषा पास गर्नुहुन्छ, भाषा पास गरिसके पछाडि पनि तपाईँलाई जबको ग्यारेन्टी तपाईँलाई दिँदैन। तपाईँ आफै नै जब एप्लाई गर्ने हो, जब आफै नै एप्लाई गरेर आफै नै खोजेर तपाईँ चाहिँ काम आफै नै गर्ने हो। त्यो भएको भएर तपाईँले जुन तपाईँ आउनुहुन्छ, आउनुभन्दा पहिला तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँ गई यहाँ आइसके पछाडि, डेनमार्क आइसके पछाडि चाहिँ तपाईँले चाहिँ त्यो काम नगरे पनि तपाईँले चाहिँ त्यो टाइमसम्म जबसम्म तपाईँ डिपेन्डेन्ट अथवा तपाईँले काम गर्नु हुँदैन तबसम्म तपाईँ चाहिँ सर्भाइभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। तपाईँका दैनिक खर्चदेखि लिएर हरेक कुराहरू तपाईँले चाहिँ पुरै परिपूर्ति गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती कुराहरू चाहिँ एकदम ध्यान दिनुहोला। नत्र भने तपाईँ आएर यहाँ आइसके पछाडि चाहिँ तपाईँले काम नपाउने सिचुएसनमा, तपाईँको डिपेन्डेन्टले काम नपाउने सिचुएसनमा तपाईँलाई एकदम गाह्रो हुन्छ। त्यो गाह्रो परिस्थितिमा तपाईँले चाहिँ ती दैनिक तपाईँका खर्चदेखि लिएर तपाईँका रेन्टका कुरादेखि लिएर हरेक कुराहरू तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती कुराहरू चाहिँ पहिले नै प्रिपेयर गर्नुहोला। नत्र भने तपाईँलाई यहाँ आइसके पछाडि चाहिँ एकदम गाह्रो हुन्छ। र अर्को कुरा के हुन्छ भने तपाईँले बसाइ यो सबै कुराहरू, यी कुराहरू चाहिँ तपाईँलाई नर्मली जस्तो लाग्न सक्छ होइन, तर यी कुरा एकदम यहाँ चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ। किनकि यहाँ जब तपाईँलाई जबको ग्यारेन्टी हुँदैन, तपाईँलाई यहाँ आइसके पछाडि तपाईँलाई यो भिजाको ग्यारेन्टी हुँदैन, तबसम्म तपाईँले त्यो प्रोफेसनल काममा तपाईँ लाग्नु हुँदैन अथवा स्कुल पास गर्नुहुन्न, तपाईँले त्यो प्रोफेसनल कुरामा यी कुरामा तपाईँलाई चाहिँ जोइन हुनुहुन्न, ती तबसम्म तपाईँलाई यो भिजाको पनि तपाईँलाई ग्यारेन्टी दिँदैन, तपाईँलाई जबको ग्यारेन्टी दिँदैन, तपाईँलाई बसेको ग्यारेन्टी हुँदैन, तपाईँको दैनिक खर्चका तपाईँकोसँग ग्यारेन्टी हुँदैन। त्यही भएको भएर तपाईँले जति पनि आउनुहुन्छ ती कुराहरू तपाईँले ब्याकमा तपाईँ हुनैपर्छ। ब्याकमा भइसके पछाडि मात्र तपाईँले चाहिँ अनि यहाँ आइसके पछाडि चाहिँ र अर्को कुरा के बुझ्नुहोस् भने तपाईँलाई स्कुल यहाँ जब जोइन हुनुहुन्छ, स्कुल पढिसकेपछि तपाईँलाई स्कुल चाहिँ तपाईँलाई फ्री हुन्छ है, स्कुलमा तपाईँलाई पैसा लाग्दैन। तर अन्य कुरामा चाहिँ तपाईँको अब दैनिक ट्राभलका कुरा आउन सक्छन्, तपाईँलाई दैनिक खर्चका कुराहरू हुन सक्छन् होइन, तपाईँलाई रेन्टका कुरा हुन सक्छन्, हरेक कुराहरू हुन सक्छन्। ती कुराहरू चाहिँ तपाईँले राम्रोसँग पेमेन्ट गर्न सक्नु पर्ने हुन्छ कि तपाईँसँग काम नभएको सिचुएसनमा पनि। त्यही भएको भएर तपाईँको यी कुराहरू सबै कुरा राम्रोसँग बुझेर मात्रै तपाईँ आउनु होला। किनकि यहाँ आइसके पछाडि धेरै कुरा समस्या हुनसक्छ, किनकि कतिजना नबुझिकन आउनुभएको छ अथवा तपाईँ बसाइको ग्यारेन्टी हुँदैन, यहाँ तपाईँ बसाइ नखोजिकन आउनुहुन्छ, तपाईँलाई जबको ग्यारेन्टी हुँदैन, तपाईँको ब्याकमा तपाईँको सपोर्ट हुँदैन, यस्ता कुराहरू धेरै हुनसक्छन्। त्यही भएको भएर तपाईँ आउनुभन्दा पहिला तपाईँ पहिला बसाइको ग्यारेन्टी गर्नुहोस्, अनि तपाईँ दोस्रो कुरा तपाईँको ब्याक सपोर्टको तपाईँ ग्यारेन्टी हुनुपर्छ। एटलिस्ट तपाईँ 6 महिना तपाईँसँग ब्याक सपोर्ट हुनुपर्ने हुन्छ, एटलिस्ट 6 महिनाको है, मिनिमममा पनि 6 महिनाको चाहिँ तपाईँले चाहिँ ब्याक सपोर्ट चाहिँ राख्नु होला। र अर्को कुरा के हुन्छ भने तपाईँलाई यहाँ आएर स्कुल पास गर्नुपर्ने हुन्छ। तपाईँ नेपालदेखि आउनुहोस् अथवा अन्य देशबाट आउनुहोस्, आफ्नो प्रोफेसनल भिजामा आउँदाखेरि तपाईँ आउने मान्छे व्यक्ति चाहिँ तपाईँ यहाँ आएर भाषा पास गर्नै पर्ने हुन्छ। त्यो अवधिभित्र भाषा पास गरेर तपाईँ आफ्नो प्रोफेसनल काममा लागिसक्नु पर्ने हुन्छ। 3.5 वर्षको अवधिभित्र तपाईँ आफ्नो प्रोफेसनल काममा लागिसक्नु पर्ने हुन्छ, नत्र भने तपाईँलाई भिजा रिन्यू हुँदैन। त्यही भएर भिजाको ग्यारेन्टी पनि हुँदैन। त्यही भएको भएर हरेक कुरा केही कुरा पनि ग्यारेन्टी हुँदैन। त्यही भएर त्यो सबै कुरा आफै गर्नुपर्ने हुन्छ। त्यो आफै गर्नको लागि तपाईँ सक्षम हुनैपर्ने हुन्छ। त्यही भएर आउनुभन्दा पहिला तपाईँ सबै कुराहरू बुझेर जानेर मात्रै आउनुहोला है त। हस् त, धन्यवाद।